कान्तिपुर डायरीका साथमा म लक्ष्मी। नेपालको 3 दिने राजकीय भ्रमणको अन्तिम दिन भारतीय राष्ट्रपति प्रणब मुखर्जी आज जनकपुर र पोखरा जाँदै हुनुहुन्छ। बुद्ध एयरको विशेष चार्टर विमानबाट अहिले केही बेरमा मुखर्जी जनकपुर जान लाग्नु भएको हो। जनकपुर पुगे लगतै राष्ट्रपति मुखर्जीले जानकी मन्दिरमा करिब 25 मिनट पूजा गर्ने कार्यक्रम छ। त्यसपछि उहाँ जनकपुर उपमहानगरपालिकाले आयोजना गर्ने नागरिक अभिनन्दन कार्यक्रममा सरिक हुनुहुनेछ। मुखर्जीको सुरक्षालाई मध्यनजर गर्दै जनकपुरमा झण्डै 4000 बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। भारतीय राष्ट्रपतिको स्वागतका लागि जनकपुर र पोखरालाई भव्य रूपमा सजाइएको छ। करिब आधा घण्टा नागरिक अभिनन्दन कार्यक्रममा सहभागी भएर उहाँ त्यहीँबाट बुद्ध एयरको विमानबाट पर्यटकीय नगरी पोखरा प्रस्थान गर्नुहुनेछ। उहाँको स्वागतार्थ पोखरालाई विशेष रूपले सजाइएको छ। राष्ट्रपति मुखर्जी दिउँसो 1 बजे पोखरा विमानस्थलमा उत्रने कार्यक्रम छ। पोखरा बसाइका क्रममा राष्ट्रपति मुखर्जीले भारतीय पेन्सन क्याम्पमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। राष्ट्रपति मुखर्जीको स्वागतार्थ पोखरा विमानस्थलदेखि पोखराको बिरौटा स्थित ग्रान्ड होटल र विमानस्थलबाट भारतीय पेन्सन क्याम्प लगायतका स्थानमा उच्च सुरक्षा व्यवस्था मिलाइएको छ। भारतीय राष्ट्रपतिको भ्रमणलाई लक्षित गरी पोखरा विमानस्थलबाट बिहान 10 बजेपछिका सबै उडान पनि रद्द गरिएको पोखरा विमानस्थल कार्यालयका प्रशासकीय अधिकृत काशीनाथ पौड्यालले जानकारी दिनुभयो। पोखरा विमानस्थलबाट 10 बजेपछि हुने अल्ट्रालाइट उडानका साथै सारङकोटबाट हुने प्याराग्लाइडिङ समेत पूर्ण रूपमा बन्द गरिएको छ। भ्रमणको समयमा वैकल्पिक बाटो प्रयोग गर्न ट्राफिक प्रहरीले सम्बन्धित सबैलाई आग्रह गरेको छ। पोखराबाट अपराह्न काठमाडौँ फर्किएर मुखर्जी आजै भारत फर्किनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा मुखर्जी अस्ति बुधबार नेपाल आउनु भएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा 3 दिने भारत भ्रमणका लागि आज नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। गोवामा हुन लागेको इन्डिया फाउन्डेसनको कार्यक्रममा सहभागी हुन देउबा आज दिल्ली जानुभएको हो। दिल्लीबाट देउबा आजै गोवा जाने कार्यक्रम छ। भारतीय जनता पार्टीका बुद्धिजीवीहरूको संस्था इन्डिया फाउन्डेसनको कार्यक्रमलाई देउवाले भोलि सम्बोधन गर्दै हुनुहुन्छ। भारत भ्रमणका क्रममा देउवाले महत्वपूर्ण राजनैतिक भेटघाट समेत गर्नुहुने उहाँका सहयोगीले जनाएका छन्। आगामी आइतबार देउवाले दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयमा हुने विशेष कार्यक्रममा प्रमुख वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम छ। सोमबारबाट महत्वपूर्ण भेटवार्ता गर्न लागेका देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, कंग्रेस आएका अध्यक्ष सोनिया गान्धी, विदेश मन्त्री सुषमा स्वराज लगायत उच्च पदस्थ सरकारी अधिकारीलाई भेट्ने कार्यक्रम छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सप्तरीमा हात्तीको आक्रमणबाट गैराती एकजना वृद्धको मृत्यु भएको छ। खेतमा राति धान हेर्न गएको समयमा बैरवा गाविस 8का अलाउद्दिन मियालाई हात्तीले आक्रमण गरेको थियो। आक्रमणबाट उनको घटनास्थलमै मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। मियाको शवलाई पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा लगिएको छ। धनकुटा स्थित जिल्ला शिक्षा कार्यालयले विद्यार्थी संख्या न्यून रहेका विद्यालय समायोजन कार्यलाई तीव्र पारेको छ। शिक्षा कार्यालय धनकुटाले बोधे, मौना बुधुक, ताङखुवा, परिवादिन, मुडेबास, फलाटे र धनकुटा नगरपालिकाका कक्षा 1 देखि 3 सम्म सञ्चालित 16वटा स्कुललाई नजिकैका निमावि र माध्यमिक विद्यालयमा गाभेको हो। 2068 सालमै न्यूनतम विद्यार्थी संख्या 20 जना भन्दा कम भएका जिल्लाभरका 61वटा सामुदायिक विद्यालय गाभ्ने निर्णय भएको थियो। कार्यालयले भौगोलिक कठिनाई र विद्यार्थी संख्या बढ्ने सम्भावनाका आधार पहिल्याएर बाँकीलाई यथावत सञ्चालनको अनुमति दिएको जिल्ला शिक्षा अधिकारी रामबहादुर थापाले बताउनुभयो। विद्यालय गाभिएपछि खाली भएका भवन पूर्वाधार रेखदेख र मर्मत सम्भारको अभावमा जीर्ण बन्दै गएका छन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।
गुन्जिरहेछ यो आवाज from east to west, हर पलको साथी हामी, we are simply the best.
सूचना, सङ्गीत, मनोरञ्जन, समाचार 24/7 साथ छ हाम्रो लगातार। रेडियो राष्ट्रको, रेडियो राष्ट्रको, रेडियो कान्तिपुर, रेडियो कान्तिपुर, रेडियो कान्तिपुर, Radio Kantipur, Radio Kantipur, हरपलको साथी हामी।